एकदम पानी परेर यस्तो खोज भइसक्यो। ओहो, गर्लफ्रेन्ड बोयफ्रेन्ड पो आएर ल माया झ्याङ्नै जुका लगाएको छ यार।
मेन गुफा डाँडाको यो
सिँढी सेडी बाइकमा धुलो उडाउँदै ती तिनजना है, टङ टङ लाएर।
Hello, welcome back to my new episode vlog, new day new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ एपिसोड भ्लगमा। सो आज म छु घर अगाडि यहाँ बजारको छेउमा। यता हामी आज भाइहरू हामी चाहिँ गुफा डाँडा घुम्न जाँदैछौँ। वान अफ the best एकदम ब्युटिफुल प्लेस गुफा डाँडामा हामी जाँदैछौँ। अहिले हामी हाम्रो घरभन्दा थोरै अगाडिको यहाँ यो हाम्रो पुलमा आएर हामी बसिरहेका छौँ। अनि यहाँनिरबाट चाहिँ हामी भर्खर अब लगभग 2 बजेको छ, त्यो दिउँसोतिर चाहिँ घुम्न जाँदैछौँ। बिहान पानी परिरहेको थियो र दिउँसो चाहिँ यसो टाइम मिलाएर हामी प्रकाश भाइ, हाम्रो मिलन, हामी सरर दुईवटा स्कुटीमा सरर जानेछौँ।
हेलो।
अनि त्यहाँ के छ कस्तो छ त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी त्यहाँ गएर ड्रोन्सहरू उडाउनेछौँ, ड्रोन सटहरू हान्नेछौँ, देखाउनेछौँ। तपाईँहरूले आफ्नो पालिका, आफ्नो जिल्लावासी तपाईँहरूले होइन, तपाईँहरूले आफ्नो ठाउँ हेरेर हामीलाई साथ दिनुहोला, हाम्रो भिडियोमा बनिरहनु होला। सो यो पुल कटेपछि चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला चाहिँ इन्टर हुन्छ। यहाँदेखि उता चाहिँ सिन्धुपाल्चोक जिल्ला हो अनि यो पुलभन्दा उता चाहिँ काभ्रे। सो हामी सिन्धुपाल्चोकको गुफा डाँडामा हामी जाँदैछौँ। साथीहरू मिलन, प्रकाश भाइ अनि म जाँदैछौँ। अहिले हामी ठ्याक्कै भीमटारभन्दा मुनिको बाटोमा छौँ। बाटोहरू अब यहाँ आधा आधी चाहिँ पिच भएको छ, आधा आधी अफ रोड छ। सो तपाईँहरूले हेरिदिनु होला कहाँ कस्तो ठाउँ, लोकेसन होइन, बाटो कस्तो छ, त्यो ठाउँ कस्तो छ, त्यो बुझ्नको लागि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो अहिले हामी भीमटार भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ इन्द्रावती गाउँपालिकाको वडा नम्बर 12 भीमटार हो। इन्द्रावती गाउँपालिकाको तराई भनेर चिनिन्छ यो ठाउँ। एकदम सम्म, एकदम उब्जनी पनि एकदम राम्रो हुने ठाउँ हो। अनि यो ठाउँमा चाहिँ पुरा दनुवार बस्ती हो। यो ठाउँमा दनुवारहरूको चाहिँ बसोबास मजाको बाक्लो छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टिको फाँटहरू, दायाँ बायाँको फाँटहरू पुरा तराई जत्तिकै छ। सो गाइज, अहिले हामी भीमटारबाट अलिकति माथि आएर यहाँ भीमटार बस्तीको चाहिँ मलाई प्रकाश भाइले, साउट टु प्रकाश भाइ, प्रकाश भाइले भीमटारको पनि ड्रोन सर्ट भिडियो चाहियो भनेर मेरो योभन्दा अगाडिको भिडियोमा चाहिँ कमेन्ट गरेको कारणले मैले चाहिँ भाइको लागि, विशेष गरी भाइको लागि यो ड्रोन उडाउँदैछु। भाइ चाहिँ कोरियामा छ है, कोरियादेखि कमेन्ट गरेको छ। म विशेष भाइको लागि नै यो ड्रोन चाहिँ उडाउँदैछु। सो तपाईँहरू इन्द्रावती 12 भीमटारबाट कोही हुनुहुन्छ भने तपाईँहरूले कमेन्टमा यस लेखिदिनुहोस् है।
हामीले चाहिँ भीमटार 12 को चाहिँ पुरा ड्रोन सट हानिसकेका छौँ। अनि अहिले ड्रोनलाई हामीले फेरि बोलाउँदैछौँ, रिटर्न टु होम हुँदैछ हाम्रो ड्रोन। सो गाइस हेरिदिनु होला। सो स्कुटी चेन्ज भएको छ, मैले चाहिँ माइलाको स्कुटी चलाएँ है, हाम्रो मिलनको। कस्तो रहेछ भनेर टेस्ट ड्राइभ हानेको। हाम्रो प्रकाश भाइ त पुगिसक्को गाँठे, गुफा डाँडै पुगे जस्तो छ। यसको स्पिड जम्मा 20 रहेछ। ओहो गाँठे नभेट्ने भयो त, भागेछ यार। सो हामी अहिले देउरालीभन्दा माथि आइपुग्यौँ। अनि यहाँनिर चाहिँ बाटोहरू निर्माण हुँदैछ। देउरालीसम्म चाहिँ पिच छ, अनि माथितिर पनि ठाउँ ठाउँमा पिच चाहिँ छ, ठाउँ ठाउँमा निर्माण हुँदैछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने यसो सेफ्टी अपनाएर आउनु होला। अहिले सिपा पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट ठ्याक्कै अब 10-15 मिनटपछि ज्यामिरे हुन्छ। ज्यामिरेबाट माथि आँपचौर, आँपचौर हुँदै ऐसेलु खर्का, अनि त्यसपछि नलपुर हुँदै हामी गुफा डाँडा जानेछौँ। सो अहिले हामी ज्यामिरे भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ ज्यामिरे माने हो। यहाँबाट यतापट्टि टर्निङ हानेर यहाँ बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट मासतिर जानुपर्छ ज्यामिरे माने। अनि यहाँबाट चाहिँ बाटो पिच छ है। यहाँ पोखरेको यो देउरालीदेखि ज्यामिरेसम्म चाहिँ बाटो पिच छैन, अनि त्यहाँदेखि माथि चाहिँ बाटो पिच छ।
ल अहिले चाहिँ हामी ऐसेलु खर्कभन्दा थोरै यता छौँ। यहाँ तलतिरको भ्यू देख्न सक्नुहुनेछ। अब यहाँको भ्यू देखाउनको निम्ति हामी एउटा ड्रोन सट हान्ने कुरा भएर हामी ड्रोन सट हान्दैछौँ।
सो अहिले हामी ऐसेलु खर्कको रङ्गशाला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ फुटबल ग्राउन्ड छ। पहिला पहिला हामी यहाँ एक्जाम दिन आउनु पर्थ्यो 12को, अनि यो बाटोतिर तरुनी जिस्काउँदै हिँडिन्थ्यो हामी। पुरानो जमानाको कुराहरू याद आउँछ। अनि सो अहिले हामी 0 किलोमा आइपुग्नु लाग्यौँ। यहाँ नलपुरको 0 किलोमा। 0 किलोबाट 5-7 मिनटपछि माथि नलपुर आइपुग्छ। अनि त्यहाँबाट लगभग 15 मिनट अफरोड बाटो हिँडेपछि हामी टक्कै माथि गुफा डाँडा पुग्छौँ। गुफा डाँडा चाहिँ यहाँबाट देखिरहेको छ, त्यो माथि हुस्सु लागेको डाँडा हो। त्यो हुस्सु लागेको डाँडामा चाहिँ हामी अहिले पुग्नुपर्छ। नलपुर भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो इन्द्रावती गाउँपालिकाको कार्यालय यहाँ है देख्न सक्नुहुन्छ तपाईँहरूले, गाउँपालिकाको कार्यालय यो। अनि यहाँबाट सिधै यो ढलान गरेको बाटो छ नि मासतिर, त्यता चाहिँ हामी जानुपर्ने हुन्छ। तलतिर होइन कि यता मासतिर जानुपर्ने हुन्छ।
ल है गाइस, अहिले चाहिँ यस्तो उकालो है, जोल्टिङ जोल्टिङ। आयो बाप रे बाप, साह्रै उकालो छ हौ गाँठे उकालो पनि। लो दम तोरी क्या हो यसले नि हाम्रो हर्षले पनि।
पोखरे मानेमा आइपुग्यौँ। अनि यहाँनिर मानेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँबाट चाहिँ टक्क मासतिर अलिकति त्यो ढुङ्गाले छापेको बाटो रहेछ, अफ रोड छ। यहाँबाट लगभग 15 मिनट जति लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, स्कुटरमा आइरहेछौँ हामी। स्कुटरमा मजाले आउन सकिन्छ। त्यस उकालोमा अलिकति गाह्रो मात्रै हो दुईजनालाई, एकजना चाहिँ मजाले आउन सकिन्छ। त्यो माथि डाँडामा गएर तपाईँहरूलाई हामी त्यहाँको भ्यू मजाले देखाउँछौँ है त गाइस।
ल है गाइस, अहिले चाहिँ हामी यहाँ माथि आइपुग्यौँ।
अलिकति यति मात्र हो गाह्रो।
ल बाटो चाहिँ पानी परे यस्तो खाल्टाखुल्टी, स्कुटरमा चाहिँ तपाईँहरूलाई गाह्रै पर्छ है, देख्न सक्नुहुनेछ हालत यस्तो छ। सिङ्गल त ठिकै हो, डबल चाहिँ सक्नुहुन्न है त। ल है गाइस, यहाँ चाहिँ एकदम पानी परेर यस्तो खोज भइसक्यो। माइला र शिखर दाइको यहाँनिर साह्रै गाह्रो भयो। राखेर चाहिँ मलाई त यतै।
ल तानेर टायर यता पारौँ न तिमीहरू दुईजना लाठेहरू यार। हो
ऊ एक्लै काहीँ रमाइलो। ल हान्यो माइला हान्यो, अगाडि जाँदै। ओहो गर्लफ्रेन्ड बोयफ्रेन्ड पो आएर त माया
ऊ त्यो अघिको N160।
ल माया झ्याक्नै जुका लगाएको छ यार।
ओ यो गुफा डाँडामा चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ जुका लाग्छ यहाँ चाहिँ। भर्खर हाम्रो प्रकाश भाइ के टक्रक्क मात्र चाख राखेको थियो भुइँमा, हिँडिसकेछन् गाँठे। झन्डैले रगत चुसेको भए खाडीको लाउरेको रगत सखाप हुन्थ्यो नि गाँठे, होइन माइला?
अनि
यसको चुसे त केही पनि थिएन, खाडीको लाउरेको चुस्न खोजो। सो हामी डाँडा माथि आइपुग्यौँ। हाँ
देखाइदिनुहोस् त।
ए माइलाको पनि खान लागेछ जुगाले यार। है ल बस्ने ठाउँ यहीँ हो, जुगा लाग्छ त्यहाँ भनेर यहाँनिर बस्ने ठाउँ बनाएको रहेछ।
चट्ट
बवाल ठाउँ छ। हा यहाँबाट तल नवलपुरको भ्यू पुरा देख्न सकिन्छ है। ड्रोनको आवश्यकतै नपर्ने रहेछ नि गाँठे यहाँ त।
हो है। ल हामीले अब यहाँ पनि उडाउनु लाग्यौँ ड्रोन। ल माइला ठिक छ दाइ। एक्सन।
ल क्यामेराम्यान घुम्यो,
बाख्रालाई अङ्गालो हाल्नु लाग्यो जस्तो हो त।
क्यामेरा क्यामेराम्यान
पुग्यो, कालो लाग्यो लागेन।
ए हिलो लाग्यो यार।
सेट डङडङ टन्नै पऱ्यो त,
ए क्यामेराम्यान गुल्टिएको अवस्था छ गाइज, भिडियो बनाउँदा बनाउँदा। अयो
डङडङै कस्तो चिप्लियो त यहाँ यस्तो लित्त चिप्लियो।
हेर, यता यहाँ जानुपर्ने मान्छे अनि यहाँ त्यता जान्छ। अनि हामी गुफा डाँडामा आयौँ। एकदम बवालको ठाउँ छ, एकदम हरियाली, फुलहरू फुलेको होइन, यतापट्टि बाख्राहरू भेडाहरू चरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मौसम पनि एकदम शीतल मौसम छ, एकदम बवाल ठाउँ। यो चौरहरू, यो हरियालीहरू हेर्दा मनै लोभिने ठाउँ हाम्रो यो सिन्धुपाल्चोक जिल्लामा रहेको गुफा डाँडामा तपाईँहरू पनि आउनु सही त।
अहिले फाइनली हामी यो अर्को कुन गुफा डाँडा हो दाइ?
यो मेन गुफा डाँडाको यो
सिँढी सेडी होइन।
सिँढी,
ल हामी अब गुफा डाँडाको सेडीमा आइसकेका छौँ। यी थोत्रो बाइकमा धुलो उडाउँदै ती तिनजना है, टङ टङ लाएर आज कति पछार्यो लड्यो त्यो पनि हजुरहरूले देख्नुभयो होला अगाडिको भ्लगमा, अगाडिको भिडियोमा है।
थोत्रो बाइकमा ट्रिपल लोड। यस,
लु यसरी है, गन्नाङ गन्नुङ लौ न लौ न माइला टानो
गुफा डाँडा जलवायु पार्क प्रवेशद्वारमा हामी आइपुगेको छौँ। त हामीलाई एकदम यहाँ आएपछि बहुत चित बुझेछ। सो हामी जलवायु पार्क प्रवेशद्वारनिर आइपुग्यौँ। यो गुफा डाँडाको यहाँ देख्न सक्नुहुन्छ। अहिले झन्डाहरू चाहिँ थोत्रो थात्रो भएर सबै च्यातिएर हावाले उडाएर चाहिँ केही पनि रहन्छ। स्थानीय सरकारको ध्यान त जाओस्।
भयो दाइ,
गाइज लडेर चाहिँ नि चाकमा यति लेउ लागेछ, बहुत हाम्रो चित दुख्यो चिप्लेपछि भयो होइन।
भयो दाइ। अब त्यहाँ गएर हेरौँ, ड्रोन सोन उडाउने छौँ हामी है त, कस्तो छ।
यस यस,
ढुङ्गासुङ्गा सबै फुटाएर है।
अलिकति यहाँ स्थानीय सरकारको ध्यान त जानु पऱ्यो।
किनकि यो झन्डा है
यो झन्डा सन्डा सबै उडिसक्यो, तपाईँहरूले फेरिहाल्नु पऱ्यो तुरुन्त। आशिका तामाङ, आशिका दिदी तपाईँ कहाँ हुनुहुन्छ?
आशिका तामाङ यहाँ देख्नुहोस्, यहाँ सिन्धुपाल्चोकतिर नि आउने गर्नुहोस्,
हेर्नुहोस् हेर्नुहोस्, यहाँ आउनु पऱ्यो सिन्धुपाल्चोकमा। उडाउने अब यहाँ आएर
रोक्नु है। ल यो चाहिँ हाम्रो दुईवटा ब्याट्री सकिसकेको छ, अब लास्ट एउटा ब्याट्री छ र हामी अनि ल अब लास्ट यहाँ लास्ट छ ड्रोन उडाएर त्यसपछि हामी लाग्नेछौँ है त।
एउटा ब्याट्री त घरमै सकाएको मैले।
सो अहिले चाहिँ टाइम धेरै गइसकेको छ, घाम पनि डुब्न लागिसकेको छ। अब हामी हाम्रो घरतिर लाग्नेछौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई पनि यो भनौँ न बिदाहरूमा यो गर्मीको मौसममा तपाईँहरूलाई कतै घुम्न जान मन लागेको छ भने तपाईँहरूको लागि हाम्रो यो गुफा डाँडा बेस्ट हुनसक्छ। सो तपाईँहरू पनि आइदिनु होला है त।